नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। ग्यासको अभाव भएसँगै विद्युतीय चुलोको विकल्पमा फेरि चर्चा सुरु। प्रयोग व्यापक बनाउन अझै पनि प्रसारण र वितरण प्रणालीका संरचनागत समस्या समाधान गर्न आवश्यक।
रोजगारी, सहज सेवा र भ्रष्टाचार मुक्त राजनैतिक प्रणाली सर्वसाधारणको अपेक्षा। 3 दशकको निराशापछि जनताको आशामा नयाँ सञ्चार। भाषणभन्दा काम गर्ने सरकारको प्रतीक्षा।
परिवर्तनको आवाज उठाएर आन्दोलनको परिवर्तनपछि पनि जेन्जीहरू फरक धारमा उभिए। आन्दोलनमा सहभागी कोही सांसद भए भने कोही सडक आन्दोलनमा व्यस्त।
फूल उत्पादन तथा व्यवसायले नेपालमा रोजगारी सिर्जना, आयात प्रतिस्थापन र प्रवर्धनबाट अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्न सक्ने आवश्यक नीति ल्याउन आवश्यक।
चुनाव हारेका पुराना स्थापित दलहरूले नतिजाबारे निर्मम समीक्षा गर्न पर्ने। अब फेरि उठ्न सामान्य समीक्षा र आन्तरिक आरोप प्रत्यारोपको संस्कारबाट मुक्त हुनुको छैन विकल्प।
इरान विरुद्ध संयुक्त आक्रमणमा उत्रिएका अमेरिका र इजरायलले दिए युद्ध रोक्ने संकेत। सैन्य लक्ष्य लगभग हासिल गरिसकेको दुवैको दावी। अन्तर्राष्ट्रिय समुदायलाई राहत।
र लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथोनमा त्रिभुवन आर्मी क्लबका विनोद रोकाई र पूर्णलक्ष्मी नेउपाने पहिलो, 13औं साफमा स्वर्ण विजेता, सन्तोषी श्रेष्ठ दोस्रो स्थानमा सीमित।
माउन्टेन समाचार अब विस्तारमा। खाना पकाउने ग्यासको अभाव भएसँगै विद्युतीय चुलोको विकल्पमा सुरु हुने चर्चा फेरि चल्न थालेको छ। तर आत्मनिर्भरताका लागि सबैभन्दा राम्रो हुने ग्यासको साटो विद्युतीय चुलोको चर्चा क्षणिक हुने गरेको छ। ग्यास सहज भएसँगै चर्चा सकिन्छ। नेपालमा यसको प्रयोग व्यापक बनाउन अझै पनि प्रसारण र वितरण प्रणालीका संरचनागत समस्या समाधान गर्न आवश्यक छ। एक रिपोर्ट। विद्युतीय चुलोको चर्चा केही समयदेखि नै भइरहे पनि यसले व्यापकता पाउन सकेको छैन। कारण हो विद्युतमा भर पर्न सकिएको छैन। प्रचार र प्रवर्धन भएको तुलनामा स्तरमा प्रयोग विस्तार हुन सकेको छैन। यसको मुख्य कारण विद्युत प्रसारण र वितरण प्रणालीमा रहेका प्राविधिक चुनौतीहरू हो। विशेष गरी सहरहरूमा समेत अझै पनि आम उपभोक्ता खाना पकाउने ग्यास सिलिन्डरमै निर्भर छन्। नाकाबन्दीको समयदेखि विद्युतीय चुलोको प्रयोगबारे निकै चर्चा र प्रवर्धन भए पनि अहिलेसम्म यो प्रभावकारी हुन सकेको छैन। देशको विद्युतीय पूर्वाधार पर्याप्त र बलियो भएको भए अहिलेसम्म विद्युतीय चुलो ग्यासको भरपर्दो विकल्पका रूपमा स्थापित भइसकेको हुनेमा दुई मत छैन। अहिले पनि यसलाई दीर्घकालीन रूपमा स्थापित गर्न पूर्वाधार सुधार, नीतिगत प्रोत्साहन र जनविश्वास जगाउन धेरै काम गर्न बाँकी रहेको स्पष्ट भइसकेको छ। विद्युतीय चुलो प्रयोग गरिरहेका थोरै उपभोक्ता सजिलो पनि भएको भन्छन्, तर ठूलो संख्यामा यसको प्रयोगले अहिलेको विद्युत प्रणाली त्यो भार धान्न सक्छ कि सक्दैन भन्ने स्पष्ट छैन। चुनौती प्रसारण र वितरण प्रणालीमै छ। विशेष गरी उपत्यकाका सहरमा 40 लाखौं बसोबास गर्छन् र धेरैजसो डेरामा बस्छन्। यस्तो ठाउँमा एउटै घरमा धेरै परिवार सबैले एकै समयमा विद्युतीय चुलो प्रयोग गर्दा घरको आन्तरिक विद्युत लोडले धान्छ कि धान्दैन भन्नेमै यकिन हुन नसकिने अवस्था छ। 5 एम्पियर क्षमताको फ्युज जडान गरिएका अधिकांश पुराना घरहरूमा सबैले एकै समय विद्युतीय प्रयोगले लोड धान्न सक्दैन। अझै नयाँ घरहरूमा 15 एम्पियरसम्मको क्षमता भए पनि कतिसम्म धान्छ सबै उपभोक्तालाई थाहा छैन। घरायसी विद्युतीय पूर्वाधारकै सीमितताले पनि विद्युतीय चुलो प्रयोग विस्तारमा चुनौती थपेको छ। जाडो महिनामा हरेक कोठामा हिटर चलाउँदा धान्न कठिन हुन्छ। यो बाहेक ट्रान्सफर्मरबाट घरसम्म आउने वितरण लाइनहरूले पनि त्यति मजबुत छैनन् कि अचानक बढ्ने विद्युत भार थेग्न नसकेको उदाहरणहरू पनि छन्। ठूलो संख्यामा घरधुरीले एकै समयमा विद्युतीय चुलो प्रयोग गर्न थालेमा ग्रिडमा एकैपटक उच्च भार पर्ने भएकाले वितरण प्रणालीलाई थप सुदृढ बनाउन आवश्यक छ।
सरकारले प्रति युनिट विद्युतको दर सस्तो हुने भन्दै प्रचार गरे पनि डेरामा बस्नेले भने घरबेटीले त्यो अनुसार पैसा लिने गरेको पाइँदैन। यसले पनि विद्युतीय चुलो प्रयोगका अवरोध पुर्याइरहेको छ। खाना पकाउने समय प्राय सबै घरमा एउटै हुने गर्छ। यसको व्यवस्थापन निकै कठिन हुन्छ। त्यसैले धेरै एकै समयमा विद्युतीय चुलो प्रयोग गर्दा ग्रिडमा ठूलो भार पर्न सक्छ। नेपालमा विद्युत उत्पादन अपेक्षाकृत बढी र आन्तरिक खपत कम रहेको पृष्ठभूमिमा घरेलु प्रयोग बढाउनै पर्छ। अहिले अतिरिक्त विद्युत खपतका लागि भारतमा बजार खोज्नुपर्ने अवस्था छ। सकेसम्म देशभित्रै प्रयोग बढाउनु राम्रो हो। विद्युतीय चुलो त्यस्तो एउटा सम्भावित माध्यम हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
फेवातालको कञ्चन पानीमा माछा पुसेको छाया त देखिन्छ, तर त्यही तालको किनारामा भेटिने आम नागरिकका आँखामा भने भविष्यको छाया अझै धमिलो छ। वर्षौंदेखि आश्वासनका पोकाहरू बोकेर घर दैलोमा आउने नेताहरू र सत्ताको कुर्सीमा पुगेपछि बदलिने उनीहरूको चरित्रबाट पोखरेली जनता यसरी थाकिसकेका छन् कि उनीहरूलाई भाषण होइन, परिणाम चाहिएको छ।
निर्वाचनको उत्सव सकिएको छ। विजयी हुनेले उत्सव मनाएका छन् र जित हात पार्न नसक्नेहरू अर्को निर्वाचनको पर्खाइमा मैदानबाट घर फर्किएका छन्। अहिले राजधानी काठमाडौँमा नयाँ सरकार गठनको तयारी तीव्र रूपमा भइरहेको छ। तर पर्यटकीय राजधानी पोखरा भने अब बन्ने नयाँ सरकारलाई गम्भीर प्रश्न गरिरहेको छ। पोखराका गल्ली, चोक र चौतारीहरूमा भेटिने सर्वसाधारणका कुरा सुन्दा लाग्छ उनीहरूको उत्साहभन्दा बढी अन्तिम आशा जीवित छ। 84 वर्षको उमेर पार गरेका चाहुरिएका गाला र जीवनका धेरै उतार चढावका रेखाहरू प्रष्ट देखिने अनुहार पोखराको एउटा कुनामा भेटिएका ज्येष्ठ नागरिक बलबहादुर नेपालीको कथा कुनै राजनीतिक दस्तावेजभन्दा कम छैन। उनको अनुभवले नेपालको विगत 3 दशकको राजनैतिक अस्थिरताले आम नागरिकको मुटुमा पारेको घाउलाई छर्लङ्ग पार्छ। उनी कुनै राजनैतिक आस्थाले नभई एउटा विवश हजुरबुबाको सपनाले नयाँ अनुहारप्रति ढल्किएका छन्। उनी चाहन्छन् आफ्ना छोरा नातिले आफ्नै देशमा रोजगारी पाउन्, बिरामी पर्दा उपचार नपाएर मर्नु नपरोस् र कम्तीमा गाँस बासको चिन्ता नहोस्।
अब गर्छ कि छोरा नातिलाई केही हामीलाई जस्तै घोडा चढ्यो, यो ओली चढ्यो, प्रचण्ड चढ्यो, हामी माथि घोडा चढेर हर खाइयो। अबका छोरा नातिलाई केही पढाइ शिक्षा यताउति कम्पनी सम्पनी खोलेर केही काम बिच यताउति विकास गरिदिन्छ कि भनेर सबै अहिले घौटीम भनेर घौटीकै घौटिँदाखेरि अब गरे गर्ला नगरे अहिलेको पनि गयो कुहिएर जाला भनेर गयो।
पोखरा महानगरपालिका वडा नम्बर 33 बागमाराका नारायण प्रसाद काफ्लेको कथा अलि फरक छ। उनी एउटा कर्मठ किसान हुन् जसले 2060 सालदेखि गाई फर्म चलाएर माटोसँगै पौठे जोरी खेलिरहेका छन्। तर उनको सङ्घर्ष माटोसँग मात्र होइन, देशको भ्रष्ट प्रणालीसँग पनि छ। काफ्लेको अनुभव निकै तितो छ। उनले आफ्नै आँखा अगाडि वास्तविक किसानले भन्दा झोलामा कागज बोक्ने दलालहरूले सरकारी अनुदान कुम्ल्याएको देखेका छन्। नयाँ सरकारलाई उनको प्रष्ट खबरदारी छ, गल्ती गर्नेले सजाय पाओस्, सरकारी कार्यालय जाँदा फाइल बोकेर महिनौ धाउनु नपरोस् र किसानको पसिनाको प्रतिफल दलालको खल्तीमा नजाओस्।
हाम्रो अपेक्षा भनेको देशमा चाहिँ सुशासन कायम हुनु पर्यो। जनताले जति अपेक्षा गरेर जनताले 30-35 वर्षको अन्तरालमा जति अपेक्षा गरेका थिए अपेक्षा अनुसारको काम हुन सकेन, पटक्कै हुन सकेन। र अहिले चाहिँ सिस्टममा चल्नु पर्यो देश। जहाँ जाँदा नि अब हामी चाहिँ आफ्नो फाइल बोकेर प्रमाण जुटाएपछि हाम्रो काम सरासर हुनु पर्यो है, पहिलो नम्बरमा। दोस्रो नम्बरमा अब चाहिँ अब गल्तीले अरेकालाई सजाय पाउनै पर्यो। अन्यायमा मान्छे त्यत्तिकै हुनु भएन।
पोखरा महानगरपालिका वडा नम्बर 7 मुस्ताङ चोककी सीतादेवी आचार्य एउटी साहसी उद्यमी हुन्। उनले प्लास्टिक उद्योग मार्फत 70 जनालाई रोजगारी दिएकी थिइन्। तर आज बजारको मन्दी र सरकारको उदासीनताले उनको उद्योग सङ्कटमा छ। तर सीतादेवीको व्यक्तिगत पीडाभन्दा ठूलो चिन्ता देशको भविष्यप्रति छ। दिनहुँ विमानस्थलबाट बाहिरिने युवाको लर्को र खाडीबाट बाकसमा फर्किने छोराछोरीको लासले उनलाई पिरोल्छ। नयाँ सरकारसँग उनको एउटै माग छ, युवालाई विदेश पठाउने एजेन्ट होइन, स्वदेशमै पसिना बगाउने वातावरण बनाउने अभिभावक बनोस्।
सरकारले त सबै चाहिँ विदेश कोही युवाहरू चाहिँ विदेश नपठाओस्, विदेश हुनेलाई फर्काओस्। विदेश हुने युवा त गराइ सप्रेको मात्रै चाहिँ झोला भिरेर आएछ, बाकस लिएर आएछ, गराइ उस्तै परेका त सबै बाकसभित्र आएछन्। यो नहोस्। जनताका छोराछोरी त कोही मारेर कोही चाहिँ विदेश गएरै टुहुरा छन्, छैनन्? दुनियाँ बाबुआमा त नेपालमा त दुनियाँ रहेछन्, रही छैनन्। मेरा त युवा चाहिँ पठाउन्न, मेरो युवा चाहिँ पठाउन्न भनेर मैले चाहिँ एउटा उद्योग गरेको हो।
पोखरा महानगरपालिका वडा नम्बर 21 का ऋषिराम विकको चासो भने विकासको गुणस्तर र राजनैतिक निष्पक्षतामा छ। चुनावमा भोट दिएर पठाएका प्रतिनिधिहरूले अब मन्त्रीमण्डल गठन गर्दा जनताको आधारभूत आवश्यकतालाई भुल्न नहुने उनी बताउँछन्। ऋषिरामको अनुभवमा विकासका योजनाहरूमा चरम भ्रष्टाचार र दलीय भागबण्डा हुने गरेको छ। उनलाई नेताहरूको भाषणमा विश्वास छैन, काम गरेर देखाउनु पर्ने उनको माग छ।
अहिलेको सरकारले त अब हामीलाई के गर्ने हुन्थ्यो र जनताहरूले कहीँ गए पनि हामीले होइन बोल्न सकौँ, त्यहाँ गएर हाम्रो होस् केही पनि यहाँ आएको कामहरूमा तेरो र मेरो पार्टी भनेर नहेरिदियोस् होइन। त्यो गरेर जो जे काम पनि आफूले सकेको गरिदिने, हामीले गरेर हुने क्षमता छ नि त होइन र। जुन चाहिँ आएको बाहिरबाट आएको रकमहरू उता उता खाइसकेर यहाँ यति नआइदिए त्यही नै छ, प्रतिशयमै हो हामीहरू खास गरी।
पोखराका यी प्रतिनिधि आवाजहरू चारजना व्यक्तिका मात्र कुरा होइन, यो त समग्र नेपालीको साझा सुस्केरा हो। बलबहादुरको आशा, नारायण प्रसादको प्रणाली र सीतादेवीको उद्योग, यी सबैलाई जोड्दा एउटै निष्कर्ष निस्किन्छ, जनताले ठूला भाषण, रेल र पानी जहाजका सपना होइन, आधारभूत आवश्यकताको सुनिश्चितता चाहेको छ। नयाँ बन्ने सरकारका लागि पोखरेली नागरिकको सन्देश प्रष्ट छ। सरकारी अस्पतालमा सहजै शय्या पाइयोस्, सरकारी कार्यालयमा जाँदा नागरिकले अपमानित हुन नपरोस् र आफ्नै माटोमा पसिना बगाएर सम्मानजनक जीवन बाँच्न पाइयोस्। एजेन्सीको सहयोगमा माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
परिवर्तनको आवाज उठाएर ठूलो आन्दोलनपछि जेनजीहरू फरक धारमा छन्। अहिले जेनजी आन्दोलनमा सहभागी कोही सांसद भएका छन् भने कोही सडकमै छन्। यो दुई विषय मूलत पारदर्शिताका मुद्दा बनेका छन्। अन्तरिम सरकारले समेत पारदर्शी नभएको भन्दै जेनजीको एउटा समूह निरन्तर माइती घरमा आन्दोलित छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि आएको परिवर्तनले मुलुकमा चुनाव समेत भएर नतिजा पनि आइसकेको छ। आन्दोलनमा सहभागी केही जेनजी अहिले सांसद भएका छन् भने कोही सडक आन्दोलनमा छन्। पारदर्शिता, सुशासनको प्रत्याभूति र भ्रष्टाचार विरुद्ध सडकमा आएका जेनजीहरूले त्यसको अनुभूति गर्न नपाएको भन्दै सडक आन्दोलनमा छन्। मुलुकमा लिप्त भ्रष्टाचार र अनियमितताले जनतामा मौलाउँदै गएको वितृष्णालाई जेनजी पुस्ताले भदौ 23 र 24 गते पोखे। मूलत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन मुलुकमा परिवर्तनको आवश्यक भएको र भ्रष्टाचार सहनै नसकिने भन्दै आन्दोलन गरेका हुन्। यो अपेक्षा सबै नेपालीको पनि हो। रक्षा बम, अमित ऊर्जा, मोनिका निरौला, अरुण चौधरी, विकास रसाइली, युजनराज भण्डारी लगायतका मुख्य भूमिका रहेकाहरूले आन्दोलनको संयोजन गरेकाले अहिले सडकमै आन्दोलनरत छन्। आन्दोलनमा पानी बाँड्न तथा स्वयंसेवकको भूमिका निभाएका सुदन गुरुङ सांसद भएका छन्। राजनीतिक सङ्कट गहिरिएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए। 2/3 काङ्ग्रेस एमाले समीकरण सरकार ढल्यो। आन्दोलनका क्रममा जेनजीले सरकार फाले पनि देशले ठूलो क्षति भोग्यो। निकै ठूलो अशान्ति परिस्थितिबाट मुलुकमा अन्तरिम सरकार बनेर शान्तितर्फ अघि बढेको हो। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति भइन्। कार्कीकै सिफारिसमा प्रतिनिधि सभा विघटन भयो। नयाँ सरकारलाई दुई प्रमुख म्यान्डेट दिइयो, प्रतिनिधि सभा निर्वाचन गराउने र भदौ 23 र 24 गतेका घटनामाथि निष्पक्ष छानबिन गर्ने। अन्तरिम सरकारले भनेकै मितिमा निर्वाचन पनि सकाएको छ। नयाँ सरकारका सांसदहरू निर्वाचित भइ पनि सकेका छन्। जनतामा मौलाउँदै गएको जनआक्रोशले पुराना राजनीतिक दलहरू पनि बढारिएका छन्।
तर अन्तरिम सरकारले बोकेको अर्को म्यान्डेट भदौ 23 र 24 गते भएको छानबिन समितिको प्रतिवेदन अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। जेनजीले उठाएको पारदर्शिता र सुशासनको आवाज अन्तरिम सरकारले सम्बोधन गरेको छैन। यसबाट वास्तविक जेनजी चाहिँ को हुन् छुट्याउन सकिने अवस्था छैन। जेनजीको मुद्दा बनेर धेरैजसो व्यक्तिहरू अहिले संसदमा आएका छन्, तर कोही जेनजी भने फेरि आवाज उठाउँदै माइती घरमा आन्दोलन गरिरहेका छन्। माइती घरमा आएका जेनजी मूलत छानबिन प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मागसहित विरोधमा छन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले 24 फागुनमा सरकारलाई बुझाएको प्रतिवेदन भने सार्वजनिक गरिएको छैन। यही विषय अहिले फेरि सडकको एजेन्डा बनेको छ। जेनजी अभियन्ताले कार्की आयोगको पुरा प्रतिवेदन खै भन्ने प्रश्न डिजिटल र भौतिक माध्यमबाट उठाइरहेका छन्। चैत 1 गतेदेखि माइती घरमा प्रदर्शन भइरहेको छ। नागरिक सरकार भनिए पनि सरकारले नातावाद कृपावादबाट नियुक्ति गर्न अहिले पनि छोडेको छैन। त्यसकै विरुद्ध पनि जेनजी सडकमा छन्। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्ति गर्ने निर्णय र गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि सिफारिस गर्ने निर्णय पनि तत्काल फिर्ता गर्नुपर्ने उनीहरूको माग छ। जेनजीका नाममा उठाउने फाइदा अहिले पनि जारी छ, तर यथार्थ देशको परिवर्तनका लागि सडकमा आएका ज्यान गुमाएका घाइते भएकाहरूको बलिदानको अर्थ कसले बुझ्ने, त्यसको प्रत्याभूति कसले गर्ने भन्नेमा शङ्का गर्ने ठाउँ जीवितै छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। फूल उत्पादन तथा पुष्प व्यवसायले नेपालमा रोजगार सिर्जना, आयात प्रतिस्थापन र स्वदेशी उत्पादन प्रवर्धन मार्फत अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। यस क्षेत्रलाई सुदृढ बनाउन सरकारले आवश्यक नीति ल्याई अगाडि सार्न अपरिहार्य देखिन्छ।
फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा भइरहेको एक्सपोले देशलाई आत्मनिर्भर बनाउने अभियानमा पुष्प व्यवसायको योगदानबारे बहसलाई थप बल दिएको छ। नेपालमा पछिल्लो समय पुष्प व्यवसायप्रति आकर्षण बढ्दो छ। सहरदेखि ग्रामीण क्षेत्रसम्म धेरै युवाहरू यस क्षेत्रमा लागिरहेका छन्। विशेष गरी आयातित फूलहरूको निर्भरता घटाउँदै स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने सन्दर्भमा पनि पुष्प व्यवसाय महत्वपूर्ण देखिन्छ। यदि उत्पादन वृद्धि गर्न सकियो भने विदेशी बजारसम्म विस्तार गर्न सम्भावना समेत रहेको छ, जसले देशको व्यापार घाटा कम गर्न सहयोग पुर्याउन सक्छ। तर जति सम्भावना ठूलो छ, चुनौतीहरू पनि उत्तिकै छन्। व्यवसायीहरूले गुणस्तरीय बिउको अभाव, प्रविधिको कमी, बजार व्यवस्थापनको समस्या तथा आवश्यक तालिमको अभाव जस्ता समस्या भोगिरहेका छन्। यस्ता समस्याका कारण उत्पादन क्षमता र प्रतिस्पर्धात्मकता प्रभावित हुने गरेको छ। यस्तो अवस्थामा सरकारको भूमिका झन महत्वपूर्ण हुन्छ। व्यवसायीहरूका अनुसार यदि सरकारले यस क्षेत्र सम्बन्धी सही नीति ल्याई आधुनिक प्रविधिमा पहुँच सहज गरिदिने हो भने पुष्प व्यवसाय अझ व्यवस्थित बन्न सक्छ। साथै बजार व्यवस्थापन, निर्यात प्रवर्धन तथा नीति निर्माणमा स्पष्टता ल्याउन सके यस क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा ठोस योगदान दिन सक्ने देखिन्छ।
नेपाल सरकारसँग चाहिँ पुष्प नीति चाहिँ पारित होस् भन्ने हाम्रो मेन चाहना हो होइन। पुष्प नीति पारित नभएसम्म चाहिँ हामीले के गर्यौँ भने हामीले खोजेका बोट बिरुवाहरू चाहिँ सही सहीसम्म उपलब्ध भइसकेको अवस्था छैन नि त। पुष्प नीति लागू भइसकेपछि हामीलाई चाहिँ अलिक सहजीकरण सहिलो हुन्छ भनेर चाहिँ अहिले प्रशासन भनेर राखेका छौँ। पुष्प व्यवसायीहरूलाई चाहिँ अलिकति अप्ठ्यारोपन चाहिँ के छ भने चाहिँ ल्यान्डको लागि अलिकति अप्ठ्यारो अवस्था आएको छ होइन। हामीले 5 वर्षको लागि एग्रिमेन्ट गरेको हुन्छ अनि सानो समयमा नै तपाईँको समय गुज्रिन्छ, व्यवसायीहरू फेरि नयाँ नयाँ ठाउँमा फेरि ठाउँ खोज्नलाई अलिक गाह्रो भएको छ। नेपाल सरकारसँग कोअर्डिनेसन गरेर चाहिँ उहाँसँग हामीले ल्यान्डको व्यवस्थापन गरिदिनु भयो भने चाहिँ हामी पुष्प व्यवसाय चाहिँ धेरै माथि लान सक्छौँ भन्ने हामीले उहाँहरूलाई प्रस्ताव राखेका छौँ। अब हेरौँ, अब नयाँ सरकार आइसकेपछि उहाँहरूको हामीलाई के दिन सक्नुहुन्छ हामी आशा गरिरहेका छौँ।
विदेश भ्रमण यस्ता थुप्रै कार्यक्रमहरू गऱ्यौँ र पछिल्लो चरणमा चाहिँ नेपाल चाहिँ जुन सङ्घीय संरचनामा गइसकेपछि हाम्रो जुन अनुदानका कामहरू चाहिँ अहिले रोकिएका छन्, ती कामहरू जस्तो प्रदेशहरूमा पनि सहकार्य भइरहेको छ, तर त्यति उचित मात्रामा चाहिँ सहयोग नमिलेको छ। त्यसलाई चाहिँ फेरि पनि पुष्प क्षेत्रलाई चाहिँ के कसरी हुन्छ माथि उठाउनको लागि चाहिँ नेपाल सरकारका सम्बद्ध निकायहरू चाहिँ अगाडि आउनुपर्छ जस्तो लाग्छ।
यसले स्वच्छ वातावरण, रोजगारी तथा आर्थिक समृद्धि जस्ता नारालाई व्यवहारमा उतार्ने माध्यमका रूपमा पनि यसलाई लिन सकिन्छ।
पुष्प व्यवसाय केवल सौन्दर्यको विषय नभई आर्थिक रूपान्तरणको माध्यम बन्न सक्ने देखिएको छ। आवश्यक नीति, लगानी र प्रवर्धन पाएमा यो क्षेत्रले देशलाई आत्मनिर्भर अर्थतन्त्रतर्फ लैजान राम्रो भूमिका खेल्न सक्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी। चुनाव हारेका पुराना स्थापित दलहरूले समीक्षा गर्न थालेका छन्। अघिल्लो निर्वाचनमा सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका सभापति गगन थापाले नैतिकताको आधार भन्दै पदबाट राजीनामा नै दिएका छन्। तर अधिकांश केन्द्रीय सदस्यहरू राजीनामा स्वीकृत नगर्ने पक्षमा उभिएका छन्। सभापति थापाको राजीनामा केन्द्रीय कार्य समितिमा अस्वीकार गर्ने प्रस्ताव समेत उपसभापति विश्वप्रकाश शर्माले पेश गरेका छन्। एक रिपोर्ट। यसपालिको चुनाव हार्ने पुराना स्थापित दलहरू सामु निर्मम समीक्षा गरेर अघि बढ्नुको विकल्प छैन। हार त्यो पनि लज्जास्पद दलहरूका लागि अकल्पनीय नै हो। अब फेरि उठ्न सामान्य समीक्षा र आरोप प्रत्यारोपले मात्र नपुग्ने स्थितिमा पुगेका छन् उनीहरू। नेपाली कांग्रेसमा समीक्षाको सुरुवात सभापति गगन थापाको राजीनामाबाट सुरु भएको छ। चुनावपछि बसेको केन्द्रीय कार्य समितिमा सभापतिको राजीनामा र पराजयबारे उपसभापति विश्वप्रकाश शर्माको 27 बुँदे प्रारम्भिक समीक्षा प्रस्तुत भइसकेको छ। चुनाव हार्नुमा पुरानो कार्यशैलीलाई दोषी ठहर्याएका उपसभापति शर्माले सभापतिको राजीनामा अस्वीकार गर्ने प्रस्ताव गरेका छन्। पार्टीको पराजयको जिम्मेवारी सभापतिको मात्र नभई समग्र नेतृत्वको भएकोमा शर्माको तर्क छ। सरकारको नेतृत्व सम्हालेको सुरुवाती 100 दिनलाई हनिमुन पिरियड भनिने गरेको उल्लेख गर्दै थापाले नेतृत्व लिएको 50 दिनलाई त्यही रूपमा लिनुपर्ने शर्माको भनाइ छ। विशेष महाधिवेशनबाट पार्टीको नयाँ नेतृत्व आएको 50 दिनको छोटो अवधिमा कसैले पनि दिग्विजयको परिणाम खोज्नु युक्तिसंगत र व्यक्तिप्रति न्यायसंगत नहुन सक्छ। तर कांग्रेसका लागि मात्र नभएर पुराना स्थापित दलहरूका लागि मूल प्रश्न अब कसरी अगाडि बढ्ने नै हो। भुइँमै पुगिसकेको अवस्थामा उठेर मात्र पुग्दैन। लगभग गुमिसकेको जनविश्वास चिर्न आन्तरिक गुटबन्दी निर्मूल गर्दै नयाँ शैलीको सबल नेतृत्व अनि सतही विश्लेषण आवश्यक छ। 2046 सालको परिवर्तनदेखि जेनजी विद्रोहसम्मको समीक्षा गरेर जनमतले दिएको स्पष्ट संकेतमा पार्टीहरूले गहिरो र निर्मम समीक्षा गरेर अघि बढ्नुको विकल्प छैन। पार्टीलाई समयमै सही ढंगले सम्हाल्न, बदल्न र मतदातामा त्यसलाई सम्प्रेषण गर्न नसकेको अहिलेको अवस्था हो। संविधान जारीपछि नागरिकमा देखिएको नयाँ शैली र नयाँपनको अपेक्षा अनुसार राजनैतिक दलहरू परिमार्जन हुन नसक्नु, स्थिर सरकार दिन नसक्नु, प्रधानमन्त्रीमा उनै पुराना अनुहार दोहोरिरहनुले नागरिक पंक्तिमा वितृष्णा बढाएको सबैले बुझेका छन्। देश निर्माणको नीति र थितिमै कैयौं बेथितिको प्रश्न उब्जिएको छ। राजनैतिक दलबीच चुनाव जित्नका लागि प्रयोग भएको गठबन्धनले पनि जनतामा रोष र आक्रोश बढाएको सत्य तथ्य पनि चुनावी समीक्षामा स्वीकार गर्नुपर्छ। कांग्रेस उपसभापतिले कांग्रेस 2079 को चुनावबाट सबैभन्दा ठूलो दल बन्दा सरकारको नेतृत्व गर्न वा निरन्तर प्रतिपक्षमा बस्न तयार नभएको कारण पनि उल्लेख गरेका छन्। चुनावमा कहिले माओवादीसँग र कहिले एमालेसँग सत्ता गठबन्धन गरेकोले नागरिक मात्रै नभएर कार्यकर्तामै पनि चर्को वितृष्णा बढाएको उनले तर्क गरेका हुन्। संसद प्रतिपक्षी स्वर कमजोर बनाउन केन्द्रित हुनु, जनअपेक्षा औसतमा पनि पूरा गर्न नसक्नु जस्ता कमी कमजोरी केलाइसके पनि पुराना र स्थापित दलहरूका लागि नेता कार्यकर्ता निहित स्वार्थभन्दा माथि उठेर अघि बढ्न 5 वर्षको समय छ। जरो गाडेको आन्तरिक कलह र असन्तुष्टिको व्यवस्थापन नै अहिलेको प्रमुख चुनौती हो। यी समस्यालाई उनीहरूले पार लगाउन सक्छन् कि सक्दैनन्, 5 वर्ष पछिको जनमतले छिनोफानो गर्ने नै छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले नवनिर्वाचित सांसदलाई जातीय विभेद अन्त्यका लागि प्रभावकारी कदम चाल्न सुझाव दिनुभएको छ। 61औं अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष पराजुलीले जाति विभेद अन्त्यका लागि प्रभावकारी कदम चाल्न सुझाव दिनुभएको हो। अध्यक्ष पराजुलीले जातीय विभेदको शिकार सबैभन्दा बढी दलित महिलाहरू पर्ने गरेको तथ्य प्रस्तुत गर्दै त्यसको अन्त्यका लागि नवनिर्वाचित सांसदहरूले कडा कानुन निर्माण गर्नुपर्ने र त्यसको प्रभावकारी कार्यान्वयन गर्न केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाल प्रहरी र महिला आयोगमा पनि जबरजस्ती करणी लगायतका महिला हिंसाका घटना जातीय विभेदका कारण आउने गरेको उल्लेख गर्दै त्यसलाई सबैले मिलेर निराकरण गर्नुपर्ने बताउनुभयो।
अब म के जोड्न चाहन्छु भने जति पनि अहिले हामीले नेपाल प्रहरीमै दर्ता भएका उजुरीका जबरजस्तीकरणका यौनजन्य घटनाका उजुरीहरूलाई हेर्ने हो भने त्यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ दलित बालिकाहरू, दलित किशोरीहरू, दलित महिलाहरू माथिका चाहिँ हिंसाहरू बढी भएको छ। किन भन्दाखेरि उहाँहरू चाहिँ समाजका जोखिमयुक्त समुदायहरू हुनुभयो, महिला हुनुभयो, कमजोर हुनुभयो, हैसियतबाट पर हुनुभयो अनि जातीय विभेदको पनि मार परेको कारणले यो भयो।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले 21औं शताब्दीको आधुनिक समाजमा पनि जाति र रङ्गभेदका कुरा गरिरहनु पर्ने अवस्था दुखद रहेको टिप्पणी गर्नुभयो। उहाँले मानिसको अन्तर्निहित मर्यादा र आत्मसम्मान सबैभन्दा महत्त्वपूर्ण भएको भन्दै अहिले पनि जाति र रङ्गभेदका कुरा गरिरहनु पर्ने अवस्था रहेकोमा चिन्ता व्यक्त गर्नुभयो।
यो मुलुकमा हरेक मान्छेहरू जन्मिन साथ पहिला जन्मिँदाखेरि भ्रूणको रक्षा, जन्मेपछि बालबालिका भएपछि उसको पोषणको, शिक्षाको, स्वास्थ्यको रक्षा, त्यस पछाडि चाहिँ सबै किसिमको सुरक्षा। यो सुरक्षालाई बृहत्तर रूपमा चाहिँ खालि फिजिकल सेक्युरिटी नभएर ह्युमन सेक्युरिटीको रूपमा हामीले बुझ्दाखेरि चाहिँ यी धेरै कुराहरू सम्बोधन हुन्छन् जस्तो लाग्छ। आजको 21औं शताब्दीमा 2082 सालमा 2026मा आएर हामीले फेरि पनि जाति रङ्गभेदका कुराहरू गरिराख्न पर्ने अवस्थाको छिटै नै यसलाई अन्त हुनुपर्छ।
प्रहरी महानिरीक्षक कार्कीले दलित समुदायको न्यायमा पहुँच सुनिश्चित गर्न राज्यका संरचनाहरूमा रहेका अवरोधहरू खुल्ला गर्नुपर्ने जोड दिनुभयो। प्रहरी पनि समाजकै संरचनाबाट बनेको हुनाले कानुन कार्यान्वयनमा सकारात्मकता ल्याउनु जरुरी रहेको उहाँको भनाइ छ।
राज्यले पुनर्संरचना गर्दै गर्दा अब नयाँ बन्ने जुन पार्लियामेन्टबाट त्यसतर्फ पनि ध्यान दिनुपर्ने, खास खास ठाउँमा ध्यान दिनुपर्ने, सम्बोधन गर्ने बोटलनेकहरू खुला गर्नुपर्ने लगायतका कुराहरू छन्, जसमा चाहिँ अब हामीले सम्बोधन होला भन्ने अपेक्षा गर्छौँ र हामीलाई पनि त्यसरी काम गर्ने वातावरण पनि पुलिसको कुरा गर्दाखेरि पुलिस पनि समाजको संरचनाबाट बनेकै हुँदाखेरि त्यहाँनिर सबैले हामीले कानुन कार्यान्वयन गर्ने कुरामा चाहिँ पोजिटिभिटी ल्याउँदाखेरि चाहिँ एकैचोटि सम्बोधन हुन सक्छ।
शिक्षाको पाठ्यक्रम निर्माण गर्दा नै नागरिकलाई समानता, न्याय र पहुँचका कुराहरू सिकाउनु पर्ने महानिरीक्षक कार्कीको सुझाव छ।
समान हक र समान अवसरका लागि एकीकृत आन्दोलन, समाजवादको आधार निर्माणका लागि संविधान संशोधन भन्ने मूल नाराका साथ शनिबार काठमाडौँको माइतीघरमा 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइएको छ। संयुक्त राजनैतिक दलित संघर्ष समितिको आयोजनामा भएको ध्यानाकर्षण सभामा दलित समुदायका अधिकारकर्मी, राजनैतिक नेता र नागरिक समाजका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। हरेक वर्ष मार्च 21मा विश्वभर जातीय विभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइन्छ, जसले समानता र न्यायको आवाज उठाउने गरेको छ। नेपालको संविधानले जातीय विभेदलाई दण्डनीय अपराध माने पनि व्यवहारमा अझै पनि छुवाछुत र उत्पीडनका घटनाहरू कायमै छन्। यो दिवसले हामीलाई हाम्रो अधिकारका लागि निरन्तर लड्न प्रेरणा दिन्छ। सन् 1960 मार्च 21मा दक्षिण अफ्रिकाको सार्पभिलमा रंगभेद विरुद्धको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अन्धाधुन्दा गोली चलाउँदा 69 जनाको मृत्यु भएको दुखद घटनाको स्मरणमा संयुक्त राष्ट्रसंघले सन् 1966मा मार्च 21लाई अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको रूपमा घोषणा गरेको हो। नेपालमा पनि यो दिवसलाई दलित अधिकार र सामाजिक न्यायको महत्त्वपूर्ण कडीको रूपमा मनाइँदै आएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। जलवायु परिवर्तन, लैङ्गिक विभेद, बाल विवाह लगायतका समस्या सम्बन्धी चित्रकला प्रदर्शनी आयोजना गरिएको छ। युवा र प्लान इन्टरनेसनलको संयुक्त सहकार्यमा शनिबार पाटन दरबार क्षेत्रमा प्रदर्शनी गरिएको हो। प्रदर्शनीमा 16 देखि 29 वर्षसम्मका युवाहरूको 50 भन्दा बढी चित्रकलाहरू राखिएका छन्।
युवा संस्थाकी प्रोजेक्टर कोअर्डिनेटर नवीना तिवारीले जलवायु परिवर्तन, लैङ्गिकता, बाल विवाह लगायतका समस्या र त्यसको समाधान चित्रकला मार्फत उजागर गर्ने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको बताउनुभयो। उहाँले चित्रकलासँगै कविताहरू पनि वाचन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार फेब्रुअरी महिनाबाट देशका विभिन्न क्षेत्रका युवाहरूको आर्ट अनलाइन तथा भौतिक रूपमा सङ्कलन गरिएको थियो। सोही सङ्कलन गरेका आर्ट प्रदर्शन तथा कविता शनिबार वाचन गरिएको हो। प्रदर्शनीमा मिथिला आर्ट पनि प्रदर्शन गरिएको थियो।
हामीले डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट युथहरूसँग चाहिँ उहाँहरूले चाहिँ क्लाइमेट चेन्ज, जेन्डर र एसआरएचआरमा चाहिँ उहाँहरूले चाहिँ के बुझ्नुभएको छ र यसमा चाहिँ कसरी आफ्नो आवाज उठाउन सक्नुहुन्छ र आर्टिस्टिक वेमा चाहिँ हामीले आर्टहरू चाहिँ कलेक्ट गरेका थियौँ। दुई फर्ममा, फिजिकल र अनलाइन फर्ममा चाहिँ हामीले चाहिँ आर्टहरू चाहिँ यसरी कलेक्ट गरेर यहाँ चाहिँ आज हामीले सोकेस गरेको। युजली हाम्रो चाहिँ 50 भन्दा चाहिँ बढीवटा चाहिँ आर्टहरू थियो। त्यसै गरी चाहिँ हामीले जनकपुरबाट पनि आज आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मिथिला आर्ट जस्तो यही थिममा नै रहेर क्लाइमेट चेन्ज, जेन्डर, एसआरएचआर, त्यसै गरी चाइल्ड म्यारेजको थिमहरूमा चाहिँ आर्टहरू चाहिँ सोकेस गर्नुभएको छ।
युवा संस्थाको युथ एक्टिभेट लिडर काउन्सिलमा कार्यरत स्नेहा भट्टले सबैभन्दा ठूलो समस्याको रूपमा रहेको जलवायु परिवर्तनलाई निवारणको लागि चित्रकलाबाट उकालत गर्न खोजिएको बताउनुभयो।
यसमा विभिन्न प्रकारको आर्ट स्कुलबाट आउनु भएको छ अनि युथ एक्टिभिस्टहरू आउनु भएको छ। उहाँहरूले चाहिँ क्लाइमेट चेन्ज जुन अहिले एकदमै ठुलो समस्या भएको छ, त्यो क्लाइमेट चेन्जलाई हामीले कसरी निवारण गर्न सक्छौँ त्यो सम्बन्धी डिस्कसन्सहरू भइरहेको छ। त्यो सम्बन्धी चित्रहरू बनाएर आर्ट फर्मबाट चाहिँ एडभोकेट गर्न खोजिराख्नु भएको छ होइन। हामीले यत्तिकै भन्दा पनि, यत्तिकै गफहरू मात्र गर्दाखेरि भन्दा पनि कुनै चित्र बनाएर, कुनै आर्ट फर्म देखाएर होइन, पेन्ट गरेर गऱ्यौँ भने त्यसलाई अझ रोमाञ्चक तरिकाले चाहिँ हामीले प्रेजेन्ट गर्न सक्छौँ भनेर यो इभेन्ट भएको छ।
उहाँले हरेक वर्ष प्रदर्शनी हुँदै आएको जानकारी समेत दिनुभयो।
पूर्वी उत्तर प्रदेश भारत र नेपालकी निर्देशक राजयोगिनी ब्रह्मकुमारी सुरेन्द्र दिदीज्यूको 16औं दिनको पुण्य स्मृतिमा श्रद्धाञ्जली सभा आयोजना गरिएको छ। कार्यक्रममा उपस्थित ब्रह्मकुमार, ब्रह्मकुमारी तथा उपस्थितहरूले राजयोगिनी ब्रह्मकुमारी सुरेन्द्र दिदीज्यूको फोटोमा माल्यार्पण तथा फूलगुच्छाले श्रद्धाञ्जली तथा श्रद्धा सुमन अर्पण गरेका छन्। बाल्यकालको कलिलो 13 वर्षको उमेरदेखि नै आध्यात्मिक जीवनको सुरुवात गरेर 7 दशक सेवामा बिताएकी पूर्वी उत्तर प्रदेश भारत र नेपालकी निर्देशक राजयोगिनी ब्रह्मकुमारी सुरेन्द्र दिदीज्यूको 16औं दिनको पुण्य स्मृति मनाइएको हो। क्षेत्रीय कार्यालय बुटवलमा आयोजित कार्यक्रममा सहभागीहरूले राजयोगिनी ब्रह्मकुमारी सुरेन्द्र दिदीज्यूको आध्यात्मिक जीवनी तथा उहाँको आदर्शका सम्बन्धमा प्रकाश पारेका छन्।
सिकाइहरू हुन्, प्रशिक्षणहरू हुन्, उहाँको जो आदर्शमय जीवन प्रेरणा एक एकबाट, पल पलबाट, कदम कदमबाट जुन हामीले प्रेरणा पायौँ त्यो सधैँ सधैँ अव्यक्त रूपमा जीवित नै रहनुहुनेछ भन्ने हामीलाई लाग्छ। भोलिका दिनहरूमा पनि उहाँलाई स्मरण गरिरहनेछौँ। उहाँले सिकाएका शिक्षाहरू सबैलाई आफ्नो जीवनलाई सुन्दर बनाउनको लागि काम आइ नै रहनेछ र हामी एउटा आध्यात्मिकताको एउटा उचाइमा पुग्ने पक्कै पनि हामीहरू त्यहाँ त्यो स्थान पुग्नेछौँ भन्ने लाग्छ।
निरन्तर बुटवलमै रहेर जुन कमला दिदीले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय अगाडि बढाउन योगदान दिनुभएको छ, यसको सबै श्रेय बडी दिदीलाई जान्छ। उहाँ नेपालमा नआउनु भएको भए, उहाँले चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा लाग्ने प्रेरणा नदिनु भएको भए आज सायद तपाईँ हाम्रा बिचमा हामी कतिजना यो कार्यक्रममा हुन्थ्यौँ वा हुँदैनथ्यौँ। कमला दिदी नै यो कार्यक्रममा हुनुहुन्थ्यो कि हुनुहुन्थेन। त्यसैले यी सबैको श्रेय परम आदरणीय राजयोगिनी ब्रह्मकुमारी सुरेन्द्र दिज्यू बडी दिदीलाई जान्छ।
मृदुभाषी, शीतल, शान्त, सौम्य र एकदम तपस्विनी हुनुहुन्थ्यो हाम्रो आदरणीय ममतामयी दिदीजी, जसको तपस्या, जसको भाइब्रेसन, जसको ज्ञान, जसको सामिप्यताले हामी जस्तो अनेकौँ ब्रह्माकुमारीहरू निक्ल्यौँ, जसको जीवनलाई देखेर हाम्रो जीवन पनि परिवर्तन भयो र फेरि हामीलाई देखेर आज नेपाल भारतमा हजारौँ ब्रह्माकुमारीहरूले, कुमारहरूले आफ्नो जीवनलाई समर्पित गरेर यो विश्व सेवा अथवा विश्व परिवर्तनको लागि संसारलाई पवित्र पावन बनाउन, चरित्रवान आदर्शमय बनाउनको लागि आफ्नो जीवन सुम्पिनु भएको छ।
दिदीज्यूको प्रेरणा तथा पालनाबाट नेपाल र भारतका केही प्रान्तमा लगभग 500 शाखा तथा उपशाखाहरू र 1200 जना समर्पित ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू ईश्वरीय सेवामा लाग्नु भएको छ। श्रद्धाञ्जली सभा तथा ब्रह्मा भोजनको आयोजना गर्नुका साथै सुरेन्द्र दिदीज्यूको जीवनी र योगदान सम्बन्धी जानकारी भिडियो डकुमेन्ट्रीबाट देखाइएको थियो।
इस्लाम धर्मावलम्बीहरूले शनिबार ईद उल फितर पर्व मनाएका छन्। रबी पात्रो हिजरी सम्बत अनुसार 9 महिनामा निराहार व्रत गरेका देशभरका मुस्लिम समुदायले विशेष नमाज पाठ गरी ठूला बडाबाट आशीर्वाद लिएर शनिबार ईद उल फितर पर्व मनाएका हुन्। यस पर्वमा विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिइन्छ। आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायत मिठा खानेकुरा खान दिने चलन छ। खुसीपूर्वक दान गरेर दिन दुखी गरिबलाई बाँडिने भएकाले यो पर्वलाई ईद उल फितर भनिएको हो। यस पर्वमा मुस्लिम धर्मावलम्बीहरूले एक वर्षभित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान मुस्लिम धर्मग्रन्थ कुरानमा छ। यसरी दान गरेको नगद वा जिन्सी दिन दुखी एवं गरिबलाई बाँडिन्छ। यसलाई जकात भनिन्छ। ईद उल फितरमा हरेक व्यक्तिले आफ्नो गच्छे अनुसार गहुँ वा त्यो बराबर नगद दान गर्छन्, जसलाई सत्कार फितर भनिन्छ। यो दान आमाको पेटमा आएको बच्चाको पनि गरिनुपर्छ भन्ने नियम छ। यो दान पनि दिन दुखी र गरिबलाई नै दिइन्छ। एक महिना अघिदेखि सुरु भएको मुस्लिम समुदायको एक महिना लामो व्रत रोजा पूजा भएको खुसियालीमा ईद उल फितर मनाउने गरिन्छ। पर्वका अवसरमा मुस्लिम समुदायले नयाँ कपडा लगाई साथीभाइ कहाँ गएर ईदको शुभकामना आदान प्रदान गर्दछन्। अरबी पात्रो अनुसार 9 महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद उल फितर मनाउने कार्यक्रम तय हुने गरेको छ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
चुनावको अन्तिम परिणाम आइसकेको तर सरकार गठन नभइसकेको यो साता शेयर बजारमा नेप्से परिसूचक 2%ले बढेको छ। गत साता 2820.44 बिन्दुमा बन्द भएको नेप्से साताभर 2.01% 56.59 अङ्क बढेर 2877.03 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै सातामा कारोबार रकम पनि बढेको छ।
राजनैतिक गतिविधिले प्रभाव पार्ने गरेको शेयर बजार यो साता 2%ले बढेको छ। चुनावी नतिजाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकार बन्ने निश्चित भइसकेको छ। तर सरकार बनि नसकेको यो साता बजार भने केही आशा लाग्दो भएको छ। साताभर दैनिक औसतमा 14 अर्ब 89 करोडको सेयर किनबेच भएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 19.63% बढी हो। 4 दिन बजार खुल्दा 3 दिन नेप्से बढ्यो भने एक कारोबार दिन घट्यो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 7.81 अङ्कले, फ्लोट इन्डेक्स 3.82 अङ्कले र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.91 अङ्कले बढेका छन्। यो साता दैनिक औसत सेयर संख्या 23.19%ले बढेको छ भने दैनिक औसत कारोबार संख्या 15.25%ले बढेको छ। नेप्सेको कुल बजार पुञ्जीकरण करिब 3%ले बढेको छ। 47 खर्ब 44 अर्बबाट सुरु भएको नेप्सेको कुल बजार पुञ्जीकरण यस साता 1 खर्ब 31 अर्ब रुपैयाँले बढेर 48 खर्ब 76 अर्ब रुपैयाँ पुगेको छ। साताभर 13 उपसमूह मध्ये 12वटाको परिसूचक बढेको छ भने एक उपसमूहको परिसूचक घटेको छ। विकास बैंक उपसमूहको परिसूचक सबैभन्दा धेरै 4.52%ले बढेको छ। गत विकास बैंक उपसमूहको परिसूचक यस साता 272.74 अङ्कले बढेर 6312.93 बिन्दुमा पुगेको छ। अङ्कका आधारमा पनि यस साता यही उपसमूहको परिसूचक धेरै बढेको हो। म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य घटेको छ। गत साता 21.87 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 0.27% अर्थात् 0.26 अङ्कले घटेर 21.81 बिन्दुमा झरेको हो।
यो साता 8 कम्पनीको 22,27,40,115.93 किता नेप्सेमा सूचीकृत भएको छ। नेपाल लाइफ समृद्धि लगानी योजनाको इकाई विजय लघुवित्तको एफपीओ र भुजुङ हाइड्रो पावरको आइपीओ नेप्सेमा सूचीकृत भएको हो। त्यस्तै NRN infrastructure and development, Sign Resunga development, United Idi Mardi Arabi hydro power, Ngadi group power र हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्टको बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। यस साता सालपा विकास बैंकको सेयर मूल्य सर्वाधिक 46.38%ले बढेको छ। गत साता 948 रुपैयाँ 60 पैसामा अन्तिम कारोबार भएको यो कम्पनीको सेयर यस साता 1388 रुपैयाँ 60 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै होटल फरेस्ट इनको सेयर मूल्य 46% भन्दा बढी र रिलायन्स स्पनिङ मिल्सको सेयर मूल्य करिब 40%ले बढेको छ। धरमखोला हाइड्रो एनर्जीको सेयर मूल्य सर्वाधिक 12.95%ले घटेको छ। अन्य स्टकहरूको मूल्य गिरावट दर 6% भन्दा कम छ। यो साता Salapa Bikas bank, corporate development bank, Solu hydro power लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा छन्। शुभम पावर कम्पनी, छिमेक लघुवित्त वित्तीय संस्था, महिला लघुवित्त वित्तीय संस्था लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको शीर्ष स्थानमा छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरान विरुद्ध संयुक्त आक्रमणमा उत्रिएका अमेरिका र इजरायलले युद्ध रोक्ने संकेत दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अब युद्ध रोक्ने संकेत दिएपछि विश्वले थोरै भए पनि राहतको सास फेरेको छ। युद्ध रोक्ने संकेतसँगै आकाशिँदै गएको इन्धनको मूल्य पनि केही घटेको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध जारी सैन्य अभियान बिस्तारै कम गर्ने विषयमा विचार भइरहेको बताएका छन्। पश्चिम एसियामा जारी इजरायल इरानबीच आक्रमण लगातार बढिरहेको र परिस्थिति अत्यन्तै तनावपूर्ण बनिरहेका बेला ट्रम्पको यस्तो भनाइ आएको हो। ट्रम्पले सामाजिक सञ्जाल मार्फत अमेरिकाले सैन्य लक्ष्य लगभग हासिल गरिसकेको दावी समेत गरेका छन्। अमेरिकाको उद्देश्य इरानको मिसाइल शक्तिलाई ध्वस्त पार्नु, रक्षा संरचनालाई कमजोर बनाउनु र उसलाई परमाणु क्षमता हासिल गर्नबाट रोक्नु रहेको सामाजिक सञ्जालमा लेखेका छन्। ट्रम्पले उल्लेख गरेका उद्देश्यहरूमा इरानको मिसाइल क्षमतालाई कम गर्ने, यसको रक्षा औद्योगिक आधार नष्ट गर्ने, यसको नौसेना र वायुसेनालाई हटाउने, यसलाई आणविक क्षमताको नजिक पुग्नबाट रोक्ने र यस क्षेत्रका अमेरिकी सहयोगीहरूलाई रक्षा गर्ने समावेश छ। ट्रम्पले आफू इरानसँग युद्धविराम नचाहने स्पष्ट गर्दै नेटो सहयोगीहरूलाई सुरक्षामा मद्दत गर्न नमानेकोमा कायर भनेर कडा आलोचना गरेका छन्। यसअघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु पनि इरानसँगको युद्ध धेरैले आशंका गरेभन्दा पहिले नै सकिने आश्वासन दिइसकेका छन्। इरानसँग युरेनियम प्रशोधन गर्ने वा ब्यालिस्टिक क्षेप्यास्त्र उत्पादन गर्ने क्षमता नरहेको दावी गर्दै नेतन्याहुले अब युद्ध सकिने आश्वासन दिएका हुन्। युद्ध रोक्ने सङ्केतसँगै आकाशिँदै गएको इन्धनको मूल्य पनि केही घटेको छ। यसै हप्ता इजरायलले इरानको एउटा महत्त्वपूर्ण ग्यास क्षेत्रमा आक्रमण गरेपछि परिस्थिति थप जटिल भएपछि अमेरिका र इजरायलले विचार गर्न बाध्य भएको विश्लेषण गरिएको छ। यसको जवाफमा इरानले कतारमा रहेको विश्वकै सबैभन्दा ठूलो एलएलजी प्लान्टलाई निशाना बनायो। यो टकरावको सिधा असर विश्व बजारमा परेको छ, जसका कारण तेल तथा ग्यासको मूल्य तीव्र वृद्धि भएको देखिन्छ। इरानको जवाफी आक्रमणमा एक अमेरिकी F-35 लडाकु विमानमा क्षति पुगेको छ। तेलको बढ्दो मूल्य र आपूर्ति सङ्कटलाई ध्यानमा राख्दै अमेरिकाले समुद्रमा फँसेका इरानी तेल ट्याङ्करलाई अस्थायी राहत दिने निर्णय गरेको छ। इरान युद्धका सन्दर्भमा ट्रम्पका 5 प्रमुख लक्ष्य रहेका संसारलाई थाहा छ, जसमा इरानको मिसाइल क्षमता र लन्च प्रणालीलाई पूर्ण रूपमा समाप्त गर्ने, रक्षा उद्योगलाई कमजोर बनाउनुका साथै क्षति पुर्याउने रहेका छन्। यसै गरी एन्टी एयरक्राफ्ट प्रणालीसहित इरानको नौसेना र वायुसेना शक्तिलाई सिद्ध्याउने, इरानलाई परमाणु हतियार क्षमता हासिल गर्नबाट हर हालतमा रोक्ने तथा इजरायल, साउदी अरब, कतार र संयुक्त अरब इमिरेट्स जस्ता संयुक्त देशहरूको सुरक्षा सुनिश्चित गर्ने रहेका छन्। यसैगरी एन्टी एयरक्राफ्ट प्रणालीसहित इरानको नौसेना र वायुसेना शक्तिलाई सिद्ध्याउने, इरानलाई परमाणु हतियार क्षमता हासिल गर्नबाट हर हालतमा रोक्ने तथा इजरायली, साउदी अरब, कतार र संयुक्त अरब इमिरेट्स जस्ता सहयोगी देशहरूको सुरक्षा सुनिश्चित गर्ने रहेका छन्। ट्रम्प र नेतान्याहुको पछिल्ला भनाइले दुवै पक्ष युद्ध लम्ब्याउने पक्षमा नरहेको संकेत देखिएको छ। तर जमिनको वास्तविक अवस्था अझै पनि तनावपूर्ण छ। इरान इजरायल बीच आक्रमण जारी छ। कुनै पनि समय परिस्थिति थप भयावह हुन सक्ने देखिन्छ। यस्तो अवस्थामा कूटनीतिक प्रयास सफल हुन्छन् या सङ्घर्ष अझै गरिरहन्छन्, त्यो भने समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
पश्चिम एसिया क्षेत्रमा बढ्दो तनावबीच श्रीलङ्काले तटस्थ नीतिलाई कडाइका साथ पालना गर्दै अमेरिकी लडाकु विमानलाई देशभित्र राख्ने प्रस्ताव अस्वीकार गरेको छ। राष्ट्रपति अनुराग कुमारा दिसनायकेले संसदमा जानकारी दिँदै कुनै पनि पक्षलाई सहयोग पुग्ने खालका सैन्य गतिविधिका लागि आफ्नो भूमि प्रयोग हुन नदिने स्पष्ट गर्नुभएको हो। उहाँका अनुसार अमेरिकाले फेब्रुअरी 26मा गरेको र दुई लडाकु विमानलाई मार्च 4 देखि 8 सम्म जिबुटी स्थित आधारबाट मट्टला अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराई 8वटा जहाज विरोधी क्षेप्यास्त्र राख्ने प्रस्ताव अस्वीकार गरेको हो। यस्तै इरानले पनि भारतबाट नौसैनिक अभ्यास सकेर फर्किरहेका आफ्ना 3 युद्धपोतलाई कोलम्बोमा पोर्ट कल गर्न भागेको अनुमति पनि अस्वीकार गरेको राष्ट्रपति दासानायकेले जानकारी दिनुभयो। दुवैको प्रस्ताव नमानेर समान दूरी कायम राख्ने निर्णय गरेको उहाँको भनाइ छ। मार्चको सुरुमा अमेरिकी सेनाले श्रीलङ्काको दक्षिणी तट नजिकै इरानी फ्रिगेट आइरिस डेनालाई टारपिडो प्रहार गर्दा कम्तीमा 84 जना नाविकको ज्यान गएको थियो। श्रीलङ्काली नौसेनाले घटनापछि 32 जनाको उद्धार गरेको जनाएको छ। श्रीलङ्काले एकतर्फ आफ्नो प्रमुख निर्यात बजार अमेरिकासँग घनिष्ठ सम्बन्ध कायम राख्दै आएको छ भने अर्कोतर्फ आफ्नो चियाको प्रमुख क्रेता इरानसँग पनि सम्बन्ध सन्तुलित राख्दै आएको छ।
अब पालो खेल समाचारको। त्रिभुवन आर्मी क्लबका विनोद रोकाया र पूर्ण लक्ष्मी नेउपाने चौथो लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथनमा च्याम्पियन भएका छन्। लुम्बिनी मन्दिरको प्राङ्गणमा शनिबार भएको पुरुष म्याराथनमा विनोद र महिला हाफ म्याराथनमा पूर्ण लक्ष्मी पहिलो भएका हुन्। नेपाल ओलम्पिक कमिटी NOC को आयोजनामा भएको प्रतियोगितामा विनोदले 2 घण्टा 17 मिनेट 55 सेकेन्ड समयमा दौड पूरा गरेका हुन्। हाफ 21 किलोमिटरको म्याराथनमा महिलातर्फ पूर्ण लक्ष्मीले 1 घण्टा 17 मिनेट 10 सेकेन्डमा दूरी पूरा गर्दै उपाधि जितिन्। उनी 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण विजेता सन्तोषी श्रेष्ठलाई हराउँदै च्याम्पियन भएकी हुन्। 42 किलोमिटर म्याराथनमा आर्मीकै खेलाडीले वर्चस्व जमाए। आर्मीका सुशील कुमार शाही दोस्रो र नरेन्द्र सिंह राउत तेस्रो भए। चीनका वाङ ची चौथो, केन्याका जुलियस वाकोमे पाँचौं भए। हाफ म्याराथन महिलामा सन्तोषी श्रेष्ठ 1 घण्टा 18 मिनेट 40 सेकेन्ड सहित दोस्रो स्थानमा नै सीमित भइन्। उनी यसअघि दोस्रो र तेस्रो संस्करणको च्याम्पियन हुन्। निशा सार्की 1 घण्टा 19 मिनेट 19 सेकेन्डका साथ तेस्रो भइन्। पुरुष म्याराथनमा विजेता विनोदले 3,50,000, दोस्रो भएका सुशीलले 2,50,000 र तेस्रो नरेन्द्रले 1,50,000 पुरस्कार पाए। भेटरान्स 5 किलोमिटर दौडमा धर्म महर्जन पहिलो भए, रामचन्द्र श्रेष्ठ दोस्रो र रेवत बहादुर दाहाल तेस्रो भए। पुरुष 5 किलोमिटर खुला दौडमा नेपाल पुलिस क्लबका नागेश्वर अहिर पहिलो, गर्ल्समा दीपशिखा शाही, बोइजमा युवराज बुढाले पहिलो भए। प्रतियोगितामा भारत, चीन र केन्याका खेलाडीहरूले प्रतिस्पर्धा गरे।
आयरल्यान्डको पुरुष क्रिकेट टोली सन् 2026मा एक दिवसीय र T20 सिरिजका लागि नेपाल आउने भएको छ। क्रिकेट आयरल्यान्डले सन् 2026को व्यस्त अन्तर्राष्ट्रिय कार्यतालिका सार्वजनिक गर्दै नेपाल भ्रमणको योजना पक्का गरेको हो। आयरल्यान्ड र नेपाल बीच यो सिरिज दुई देशबीचको नयाँ 5 वर्षीय रणनीतिक साझेदारीको हिस्साको रूपमा रहनेछ। सार्वजनिक तालिका अनुसार आयरल्यान्डको पुरुष टोलीले सन् 2026को अगस्तमा घरेलु मैदानमा अफगानिस्तानसँग 5 खेलको एक दिवसीय सिरिज खेलेपछि नेपालको भ्रमण गर्नेछ। नेपालमा हुने यो सिरिज व्हाइट बल संरचनामा हुनेछ र जसमा T20 र एक दिवसीय खेलहरू समावेश हुनेछन्। आयरल्यान्डले नेपाल भ्रमणका साथै सन् 2026मा अन्य धेरै खेलहरू खेल्ने तालिका सार्वजनिक गरेको छ। यसैगरी आयरल्यान्डको महिला टोलीले पनि सन् 2026मा भारत, न्युजिल्यान्ड, पाकिस्तान र वेस्ट इन्डिजसँग घरेलु मैदानमा खेल्नेछ। साथै 2026मा बेलायतमा हुने महिला T20 विश्वकप अघि आयरल्यान्डले वेस्ट इन्डिज र पाकिस्तान सम्मिलित त्रिकोणात्मक सिरिजको आयोजना गर्ने पनि तालिका छ। सिरिजको विस्तृत मिति र खेल तालिका भने आपसी समझदारीमा तय गरिने क्रिकेट आयरल्यान्डले जनाएको छ।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले महिला टोलीमा महिला प्रशिक्षक अनिवार्य राख्नुपर्ने नियम ल्याएको छ। नयाँ नियम अनुसार अब फिफा महिला फुटबल प्रतियोगितामा प्रत्येक टोलीले कम्तीमा एक महिला मुख्य प्रशिक्षक वा सहायक प्रशिक्षक समावेश गर्नुपर्नेछ। यो नियम यसै वर्ष हुने 17 वर्ष मुनिका र 20 वर्ष मुनिका महिला विश्वकप तथा महिला च्याम्पियन्स कप प्रतियोगिताहरूमा लागू हुनेछ। फिफा काउन्सिलले प्रशिक्षणमा महिला प्रतिनिधित्वको दीर्घकालीन रणनीतिमा छलफल गर्दै यो निर्णय गरेको हो। नयाँ नियम अनुसार खेलमा प्रत्येक टोलीको बेन्चमा कम्तीमा 2 जना कर्मचारी महिला हुनुपर्छ, जसमध्ये एकजना सहायक प्रशिक्षक वा मुख्य प्रशिक्षकको भूमिकामा हुनेछन्। यो नियम क्लब, राष्ट्रिय टोलीहरूसहित सबै युवा र सिनियर प्रतियोगिताहरूमा लागू हुनेछ। सन् 2023 को महिला विश्वकपमा 32 मुख्य प्रशिक्षक मध्ये 12 जना महिला थिए। नयाँ नियमले महिला प्रतिनिधित्व तीव्र गतिमा बढ्ने फिफाको विश्वास छ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। ग्यासको अभाव भएसँगै विद्युतीय चुलोको विकल्पमा फेरि चर्चा सुरु। प्रयोग व्यापक बनाउन अझै पनि प्रसारण र वितरण प्रणालीका संरचनागत समस्या समाधान गर्न आवश्यक।
रोजगारी, सहज सेवा र भ्रष्टाचार मुक्त राजनैतिक प्रणाली सर्वसाधारणको अपेक्षा। 3 दशकको निराशापछि जनताको आशामा नयाँ सञ्चार, भाषणभन्दा काम गर्ने सरकारको प्रतीक्षा।
परिवर्तनको आवाज उठाएर आन्दोलनको परिवर्तनपछि पनि जेन्जीहरू फरक धारमा उभिए। आन्दोलनमा सहभागी कोही सांसद भए भने कोही सडक आन्दोलनमा व्यस्त।
फूल उत्पादन तथा व्यवसायले नेपालमा रोजगारी सिर्जना, आयात प्रतिस्थापन र प्रवर्धनबाट अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्न सक्ने आवश्यक नीति ल्याउन आवश्यक।
चुनाव हारेका पुराना स्थापित दलहरूले नतिजाबारे निर्मम समीक्षा गर्नुपर्ने। अब फेरि उठ्न सामान्य समीक्षा र आन्तरिक आरोप प्रत्यारोपको संस्कारबाट मुक्त हुनुको छैन विकल्प।
इरान विरुद्ध संयुक्त आक्रमणमा उत्रिएका अमेरिका र इजरायलले दिए युद्ध रोक्ने संकेत। सैन्य लक्ष्य लगभग हासिल गरिसकेको दुवैको दावी, अन्तर्राष्ट्रिय समुदायलाई राहत।
र लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथनमा त्रिभुवन आर्मी क्लबका विनोद रोकाएर पूर्णलक्ष्मी नेउपाने पहिलो, 13औं सापमा स्वर्ण विजेता सन्तोषी श्रेष्ठ दोस्रो स्थानमा सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।